प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संसदमा, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
यो निर्णायक आन्दोलनबाट हामीले हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेरै छाड्नुपर्छ।
कतिले सोधिराख्नु भएको छ, एक दिन गरेर के हुन्छ? यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो।
अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ।
हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ? कसरी छोड्छन् त यिनीहरूले? यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन। सरकारलाई पनि दमन गर्ने र त्यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। र अब देशलाई यो 5-7 दिनभित्रमा तीव्र ध्रुवीकृत गर्नु पर्यो। अब हामी औपचारिक रूपमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी को पक्षमा उभिराखेका पार्टी शक्तिहरू मात्रै होइन, अहिलेको व्यवस्थाको पक्षधर भनिएका राजनीतिक शक्ति र पार्टीको बीचमा रहेर पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने र भ्रष्टाचारको विपक्षमा उभिएकाहरू अब सबैलाई यो किताबमा ल्याउने र यो आन्दोलनमा सहभागी गराउने हामीले हाम्रो प्रयत्न गर्नुपर्छ र हाम्रो मेहनत अगाडि बढाउनुपर्छ। त्यसैले म साथीहरूलाई, तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, अब हामीले जेठ 15 गते अझै 8-9 दिन छ भन्ने होइन, जेठ 15 गते भनेको भोलि नै हो भन्ने ठानेर हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई बढाउँ। हामीले हाम्रा छरछिमेकीहरूलाई, हाम्रो आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ र आन्दोलनमा कम्तीमा हामी आफूले सधैँ एक्लै एक्लै आइन्थ्यो भने योचोटि आफ्नो सिँगै परिवार लिएर आउँ। अरूलाई धेरै ल्याउन सकिन्छ, अरूलाई धेरै बुझाउन सकिन्छ, झन् राम्रो, तर सकिन्न भने पनि यसपालि घरमा ताला लगाएर सम्पूर्ण परिवार लिएर आउने। र हामीले यो प्रचारको क्रममा अर्को कुरा पनि भन्न बिर्सनु हुँदैन, यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ, एक दिन गरेर के हुन्छ? यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र त्यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। त्यसकारण यो आन्दोलनमा कुनै पनि प्रकारको हिंसा हुँदैन भन्ने कुरा पनि हामीले सहभागीहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई बुझाउनु पर्ने जिम्मेवारी पनि हाम्रो अगुवा कार्यकर्ताहरूको छ र यसमा तपाईहरू सबैले यो आन्दोलन शान्तिपूर्ण हुन्छ, कुनै प्रकारको हिंसा हुँदैन भन्ने कुरा बुझाउनुपर्छ। र कतिपय साथीहरूको बुझाइ छ फेरि अब हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ। तपाईहरूलाई थाहा छ, हाम्रै छिमेकमा 190 वर्ष पुरानो ब्रिटिस शासनलाई सत्याग्रहको बाटोबाटै अन्त्य गरिएको थियो र हामीले यो पुग नपुग दुई दशकको गणतन्त्रलाई सत्याग्रहको बाटोबाटै हामीले अन्त्य गर्छौँ। अस्ति भर्खरै प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संसदमा, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ र हामीले आम जनतालाई फेरि पनि बुझाउँ, यो आन्दोलन राप्रपाको मात्रै होइन, राप्रपा नेपाल राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, यो आम देशवासीको आन्दोलन हो, यो देश बचाउने र बनाउने आन्दोलन हो। त्यसकारण सबैले योगदान गरौँ भनेर सबैलाई हामीले यो आन्दोलनमा राष्ट्रिय झन्डाको मुनि लपेटेर ल्याउने मेहनत गरौँ।
यो देशको लागि, तपाईको छोराछोरीको भविष्यको लागि एकपटक सडकमा उपस्थित भइदिनुहोस्। केही गर्नु पर्दैन। तपाईहरू को अगाडि हामी हुन्छौँ, कुनै किसिमको परिस्थिति पनि हामी सामना गर्न तयार छौँ। केवल तपाईँ एकपटक उपस्थित भएर ऐक्यबद्धता जनाइदिनुहोस्। यो सन्देश हामीले त्यो सबै वाक्क दिक्क भएका छन्, तर घर बसेर रात दिन सरापेर मात्र त हुँदैन। एकपटक केही घन्टा सडकमा चाहिँ आइदिनुहोस्। यो देशको लागि, तपाईँ र तपाईँको छोराछोरीको भविष्यको लागि यो सन्देश हामीले घर घरमा पुर्याउनको निमित्त 32 वडाका साथीहरूले टिम बनाएर आज 6 गते भयो, भोलिदेखि नै 7 देखि 14 गतेसम्म बिहान बिहान 2 घन्टा मात्रै हामीले हिँड्यौँ भने यो 4 दिनमा प्रत्येक वडाको घरमा पुग्न सकिन्छ। त्यसको निमित्त अब हामीले केवल सडकमा जनता आओ आओ मात्र भन्नु भएन, जनताको घरमा एकपटक हामी पुग्नै पर्यो। यो 5-7 दिन तपाईँहरू सबले फुर्सद निकाल्नुपर्छ र टिम बनाएर अप्ठ्यारो नमानिकन, धेरै ठुलो सङ्ख्या पनि चाहिँदैन। यो सन्देश पुर्याउनलाई एउटा टिममा 8-10 जना भए पुग्छ। विभिन्न टोलीहरू बनाएर घर घरमा जाने कार्यक्रम बनाउनुहोस्। यो बैठक सकिने बित्तिकै तपाईँहरू तिनै पार्टीका र अन्य संस्थाका साथीहरू पनि सल्लाह गरेर कुन मितिदेखि कुन समयदेखि हामी घर घरमा जाने त्यो तयारी गर्नुहोस्। हामी सल्लाह गर्दैछौँ। हामी पार्टीका अध्यक्षहरू पनि यो बीचमा घर दैलो कार्यक्रममा सहभागी हुन्छ। मैले राप्रपाका अध्यक्षज्यूलाई भनिसकेको छु, हामीले पनि मुख्य मुख्य ठाउँमा, न्यु रोडमा, ठमेलमा, पुतली सडकमा जहाँ जहाँ हुन्छ 1-2 दिन हामीले पनि प्रचार प्रसारमा जानुपर्छ, घर दैलोमा जानुपर्छ भनेर भनेका छौँ। त्यसकारण तपाईँहरू पनि त्यो गरिदिनुहोस्। दोस्रो कुरा, यही बीचमा हामीले काठमाडौँको जनतालाई एक प्रकारले भन्यो भने जुरुक्क उठाउनको निमित्त काठमाडौँको जनतालाई एकपटक जुरुक्कै उठाउने उद्देश्यले 8 गतेदेखि 11 गतेसम्म काठमाडौँ उपत्यका जनजागरण यात्रा सञ्चालन गर्दैछु। काठमाडौँ उपत्यकामा 15वटा पालिकाहरू छन्। त्यो 15वटा पालिकामा पुग्ने गरी यो यात्रा सुरु हुन्छ। 8 गते बिहान 7:30 8 बजे साँखु, शङ्खरापुर नगरपालिकाको साँखुमा हामी भेला भएर हामी सबै तिनै चारवटै सबै पार्टीका केन्द्रीय नेताहरू पनि त्यहाँ जम्मा भएर त्यो यात्रा प्रारम्भ गर्छौँ। काठमाडौँको विभिन्न पालिका हुँदै ललितपुर पुग्छ, दक्षिणकाली पछि, अनि ललितपुरमा काठमाडौँमा 2 दिन 8 र 9 गते, 10 गते ललितपुर र 11 गते भक्तपुरको विभिन्न सहरहरू घुम्दै चाँगु नारायणको कमल विनायकमा गएर भव्य विसर्जन समारोह हुनेछ। तपाईहरू किनभने काठमाडौँ महानगरपालिकाका वडाहरू यो 10वटा करिब मलाई लाग्छ क्षेत्रसँग जोडिएका छन्, 9वटा जोडिएका छन् रे। यो 9वटा वडाका साथीहरूले त्यो यात्रा आफ्नो चाहिँ पालिकामा आउँदाखेरि, आफ्नो क्षेत्रमा आउँदाखेरि त्यहाँ सहभागी हुने बढीभन्दा बढी जनतालाई उपस्थित गराउनु पर्छ। यो यात्रामा तपाईहरू जो साथीहरूसँग साधन छ, मोटर बाइक हुनेले मोटर बाइक, गाडी हुनेले गाडी लिएर यो यात्रामा पनि सहभागी हुन सक्नुहुन्छ। कम्तीमा 500 भन्दा बढी मोटरसाइकल, सडक, गाडी र सहभागीहरू भएर यो यात्रा हामी अगाडि बढाउँदैछौँ। र विभिन्न ठाउँमा कोण सभाहरू हुन्छ। त्यो कोण सभामा केवल पार्टीका कार्यकर्ताहरू मात्र होइन, त्यो कोण सभामा स्थानीय जनतालाई पनि भेला गराउनको निमित्त हामीले प्रयास गर्नुपर्दछ। त्यसतर्फ पनि तपाईहरूको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका अतिरिक्त यो त हामीले काठमाडौँको उपत्यकाको काठ काठबाट यात्रा सञ्चालन गर्दैछौँ। अब काठमाडौँको कोर एरिया काठमाडौँ महानगरपालिकामा पनि हामीले आवश्यक भयो भने कोण सभाहरू गर्ने, तपाईहरू स्थानीय वडाका साथीहरू भेला भएर सल्लाह गरेर यो बीचमा सानसानो कोण सभा गर्न चाहनुहुन्छ भने पार्टीका केन्द्रीय नेताहरूलाई पनि बोलाएर कोण सभाहरू गर्नुहोस्। र घर दैलो कार्यक्रम अनिवार्य रूपले, किनभने चहल पहल हुनु पर्यो। अहिले एउटा हामी सल्लाह पनि गरिराखेका छौँ यहाँ बस्दाखेरि, कार्यकर्ताहरूमा त उत्साह देखियो, यो त राम्रो सङ्केत हो, तर जनता अझै चाहिँ उत्साहित भएको अथवा आन्दोलनको बारेमा जनतालाई राम्रो थाहा छैन। बाटोमा यो त सबैलाई थाहा हुनु पर्यो नि, आए पनि नआए पनि सबैलाई 15 गतेदेखि आन्दोलन हुँदैछ, राजा आउँदैछन्, राजालाई ल्याउने भए भन्ने प्रत्येक व्यक्तिलाई थाहा हुनु पर्यो नि। त्यो भइराखेको छैन अझै। त्यो काम हामीले गर्नुपर्छ र त्यसको निमित्त टिम बनाएर घर दैलो कार्यक्रम सञ्चालन गर्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। हामी एउटा आमूल परिवर्तनको सङ्घारमा छौँ। त्यो आमूल परिवर्तनको निमित्त हामी सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा भेला भएका छौँ र यो निर्णायक आन्दोलनबाट हामीले हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेरै छाड्नुपर्छ। कति पनि विचलित हुनु हुँदैन। तपाईहरू एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ आन्दोलनको नेतृत्व गर्छौँ र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ। हेर्नुहोस्, हामी सबै, मलाई लाग्छ हाम्रो अब राप्रपा अहिले यो राष्ट्रवादी शक्तिहरूमध्ये सबभन्दा ठुलो पार्टी हो। संसदमा, प्रदेश सभामा सशक्त प्रतिनिधित्व छ र त्यो आन्दोलनको अग्रिम पंक्तिमा सबै मान्यज्यूहरू, प्रदेशकाहरू लगायत हामी सबै अघिल्तिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छौँ। हेर्नुहोस्, लडे भिडन्त गरेर होइन, रक्तपातबाट होइन, जनताकै उपस्थितिबाट हामीले यिनीहरूलाई पराजित गर्न सक्छौँ। त्यसको निमित्त हामी सबै सक्रिय रूपमा लागौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।